सहिदको रगत हाम्रो लागि, नयाँ नेपालको लागि शहीदहरूले आफूलाई छलेर नयाँ नेपालको उज्यालोको लागि दिएको त्यो बलिदान हामीले किन बिर्सिँदैछौँ? यसले पोलिटिक्स के बुझेको छ, राजनीति के बुझेको छ? तर म हजुरहरू समक्ष यो भन्न चाहन्छु कि मैले भले राजनीति बुझे पनि नबुझे पनि मैले बुझेको छु शहीदको रगत, जुन हामीले खेर जान दिनु हुँदैन। हाम्रो घाइतेको त्याग बलिदानलाई हामीले खेर जान दिनु हुँदैन। हामी सबै मिलेर एकताको हात गर्नुपर्छ, हामी युनाइटेड हुनुपर्छ। देशले हाम्रो आवाज मागेको बेला हामी सबै एकजुट हुनुपर्छ। यो जिम्मेवारी केवल जेन्जीको मात्र होइन, यो हरेक जागरुक नेपाली व्यक्तिको कर्तव्य हो। आजको सङ्घर्ष जेन्जीको मात्र होइन, यो सङ्घर्षमा Gen X, Gen Y, Gen Alpha सँग जोडिएको भविष्यहरू छ, सबै पुस्ताको भविष्य जोडिएको छ। तर यति महत्त्वपूर्ण यात्रामा हामी किन झुन्ड